हस्ताक्षर अभियान सबै 5 गतेबाट घरदैलो अभियान पनि सुरु गर्ने भनेको छ।
घरदैलो अभियानले रवि लामिछानेलाई ठुलो राहत हुन्छ, ठुलो राहत। आशाको कुरा गर्नुहुन्छ भने अब आम नेपाली जनता चाहिँ तपाईँको रवि र रास्वपाबाट नै चाहिँ त्यस्तो केही आशा छ भने त्यो आशा खोजिरहेछन्। रवि लामिछानेसँग यिनीहरू डराउनु पर्ने कारण के हो भन्दा यिनीहरूको सारा कर्तुतहरू चाहिँ बाहिर आउँछ, त्यस पछाडि यिनीहरूको जेलको बास हुन्छ भनेर नै हो। त्यसले गर्दा रवि लामिछानेले पटक पटक भनिरहेछन् कि म एउटा, हेर्नुहोस्, म एउटा जेलमा बसेर मुलुक बन्छ भने तयार छु, तर मुलुक बन्न पर्यो, शर्त मुलुक बन्न पर्यो। हेर्नुहोस्, र अर्को कुरा उनले पटक पटक के भनेका छन् भन्दा आज मलाई जेलमा हाल्यौ होइन, तर यही बाटो अब तिमीहरू आउन पर्छ। हेर्नुहोस्, सुरुवात मैबाट गऱ्यौ तर तिमीहरू जाने बाटो नि यही हो, उनले पटक पटक भनिरहेछन्। केपी शर्मा ओलीलाई औँलो ठड्याएरै प्रश्न र विद्यादेवी भण्डारीको यो आक्रामक, हेर्नुहोस् है, यो आक्रामक ढङ्गले जो उहाँ आज प्रस्तुत हुनुभएको छ, विद्यादेवी भण्डारीको त्यो ढङ्गको चाहिँ होइन पार्टीमा आउने त्यो चाहना अनि उहाँहरू बिचको पटक पटक भेटघाट भइसके पछाडि नै यो चाहना बाहिर आएको कारणले गर्दा के थाहा न उहाँहरू बिचको भित्री अन्डरस्ट्यान्डिङमै यो भएको कि।
हस्ताक्षर अभियान सबै सँगै 5 गतेबाट घरदैलो अभियान पनि सुरु गर्ने भनेको छ। कस्तो अभियान हो?
हेर्नुहोस्, यो चाहिँ मैले पनि अस्ति भनेको उहाँहरूलाई कि धेरै ठाउँमा तपाईँहरू पुग्न सक्नु भएको छैन। हेर्नुहोस्, र त्यो चाहिँ बुथ बुथ बनाएर हस्ताक्षर गर्दाखेरि सबैले थाहा पनि पाउँदैनन्। कतिपयको आफ्नै व्यापार व्यवसाय छ, जान पाउँदैनन् होइन, कतिपय घर गृहस्थीमा छन्, जान पाउँदैनन् होइन, गृहिणीहरू घर छोडेर जान पाउँदैनन्। अनि चाहिँ तपाईँको चाहिँ रोजगारीमा चाहिँ लागेकाहरू उनीहरू पनि चाहिँ तपाईँको चाहिँ समय मिलाउन चाहिँ गाह्रो छ। त्यस कारणले गर्दा उहाँहरूलाई घरदैलो गरेर हेर्नुहोस्, तपाईँहरू नेता चिनिने पनि मौका हुन्छ, को को रास्वपाको नेता हो भन्ने कुरा, अनि कार्यकर्ताहरूसँग पनि भेटघाट हुन्छ र जनताको पनि कुरा जनताकै घरमा गएर सुन्दाखेरि अझै बेटर हुन्छ। त्यस कारणले गर्दा घरदैलो अभियान गर्नुपर्छ भनेर मैले नै अस्ति उहाँहरूलाई भनेको थिएँ। र अहिले यो घरदैलो अभियान भयो भने के हुन्छ भन्दा पहिलो त यो हस्ताक्षर घरदैलो अभियानले रवि लामिछानेलाई ठुलो राहत हुन्छ, ठुलो राहत हेर्नुहोस् हुन्छ। उनले कमसेकम उनको चाहिँ ऊर्जा पनि बढ्छ क्या अब हेर्नुहोस्, र उनले अलिकति चाहिँ तपाईँको चाहिँ त्यो शक्ति चाहिँ तपाईँको आर्जन पनि उनलाई हुन्छ। हेर्नुहोस्, जुन यो चाहिँ उत्साह छ, यो उत्साह चाहिँ तपाईँको चाहिँ सुनाइदिइसके पछाडि हेर्नुहोस् है। र अर्को भनेको चाहिँ सङ्गठनको हिसाबले पनि सङ्गठन विस्तार गर्ने पनि उहाँहरूको निम्ति मौका हुन्छ। त्यस कारणले गर्दा ऊ कुलमान घिसिङले त चाहिँ विदेशका भूमिहरूमा पनि रवि लामिछानेको खुलेर प्रशंसा गरे, खुलेर प्रशंसा मात्रै होइन, म के देख्छु भन्दा छिट्टै रवि लामिछाने चाहिँ तपाईँको चाहिँ लाई राजनीतिक परिषद भयो भनेर कुलमान घिसिङ घन्टी घरमै गएर हस्ताक्षर गर्छन्, म त्यो अपेक्षा गर्छु छिट्टै। हेर्नुहोस्, त्यो गर्नै पर्छ कि हरेक चाहिँ तपाईँको चाहिँ मुलुकहरूमा कुलमान घिसिङलाई चाहिँ स्वागत गरेका छन् भने त्यहाँ रास्वपा समर्थित नेता कार्यकर्ताहरूले स्वागत गरेका छन्। त्यही त अब ढिलो नगरिकन कुलमान घिसिङ रवि लामिछानेमाथि भएको राजनीतिक परिषदको विरुद्धमा हस्ताक्षर गर्नको निमित्त घन्टीघर जानुपर्छ र नयाँहरू सबै एक ठाउँमा आएर चाहिँ यिनीहरूलाई एक धक्का चाहिँ तपाईँको चाहिँ दिनुपर्छ।
अहिले एमालेभित्र विद्यादेवी भण्डारीको पार्टी सदस्यतालाई लिएर विवाद पनि छल्केको छ। जस्तो विद्यादेवी भण्डारीले भन्नुहुन्थ्यो पार्टी सदस्यता नवीकरण गरिसकेँ मैले, राजनीतिमा फर्किएँ। फेरि प्रधानमन्त्री भन्नुहुँदैछ उहाँको पार्टी सदस्यता नवीकरण भइसकेको छैन, उहाँले हामीसँग सरसल्लाह गर्नुभएको छैन, मसँग विशेष त भन्ने कुरा गर्नुहुन्थ्यो। आज अब च्यासलमा पार्टी कार्यालयमा विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको 1-to-1 वार्ता छ। आफूलाई रोक्न खोजेपछि अलिकति विद्यादेवी भण्डारीले आफ्नै पहल कदमी आफूले लिनुभएको जस्तो देखिन्छ। अब यतापट्टिको राजनीति, यतापट्टिको टसलले के निम्तिँदैछ?
हेर्नुहोस्, अब यो एमालेको सचिवालयको बैठक बस्यो होइन, त्यस पछाडि पोलिट ब्युरो बैठक बस्यो, अब यही कुरा केन्द्रीय कमिटीमा लानुपर्ने होला। अब अहिले जुन ढङ्गले केपी शर्मा ओलीलाई औँलो ठड्याएरै प्रश्न गर्ने तहमा नेताहरू पुगे, जबकि एमालेभित्र अब कुनै पनि गुट छैन भनिन्थ्यो। हिजोको एमालेभित्र माधव गुट, झलनाथ गुट र ओली गुट थियो, तर झलनाथ खनाल र माधव नेपाल छुट्टै गइसके पछाडि अथवा वामदेव गौतमहरू छुट्टिसके पछाडि अब एमालेभित्र ओली मात्रै हो गुट भनेको गुट छैन त्यहाँ भन्ने बुझिन्थ्यो। तर अहिले ओलीभित्र ओली गुटहरू प्रशस्त देखियो र यो पछिल्ला चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति, पूर्व राष्ट्रपतिको अन्तर्वार्ताबाट आएका अभिव्यक्ति, प्रधानमन्त्रीको अन्तर्वार्ताबाट आएका अभिव्यक्ति, यी सबै कुराहरू अनि पूर्व राष्ट्रपतिज्यूको राष्ट्रिय राजनीतिमा फर्किने इच्छा चाहना, उनले केपी शर्मा ओलीको स्वास्थ्य अवस्थादेखि उमेरमा चाहिँ तपाईँको चाहिँ व्यक्त गर्नुभएको चाहिँ त्यो सदाशयता होइन, यो सबै कुराले के देखाउँछ भन्दा अब अस्ति मदन भण्डारीको 74औं वार्षिक उत्सवको समयमा त मदनको नीति विद्याको नेतृत्व भनेरै त्यहाँ सुरु भयो। जुन कुरा केपी शर्मा ओलीले सुन्न पनि चाहेनन्, विद्यादेवी भण्डारीको कुरा नसुनिकन उनी उठेर हिँडे। हेर्नुहोस्, तपाईँले के बोल्नुहुन्छ मलाई थाहा छैन, राम्रै बोल्नुहुन्छ, त्यसले किन सुन्न पर्यो र भनेर आफ्नो कुरा राख्नुभयो, कुद्नुभयो। अब यसले के प्रस्ट्याउँछ भन्दा उहाँहरू बिच यति दूरी बढिसक्यो कि अब त्यो दूरी घटाउनको निमित्त चाहिँ ठुलै चाहिँ पापड पेल्न पर्ने हुन्छ। र विद्यादेवी भण्डारीको यो आक्रामक, हेर्नुहोस् है, यो आक्रामक ढङ्गले जो उहाँ आज प्रस्तुत हुनुभएको छ होइन, कि मेरो चाहिँ सदस्यता नवीकरण गरिएको पनि छैन भन्ने त्यहाँ प्रश्न उठाउने, जबकि पहिला नवीकरण गरिसक्यो भनेर यिनीहरूले हल्ला चलाए। हेर्नुहोस्, अब अहिले चाहिँ उहाँ राष्ट्रिय राजनीतिमा आउने भइसके पछाडि नवीकरण गरिएको सकिएको छैन, त्यो आधिकारिक होइन र मसँग छलफल पनि छैन, पार्टीसँग छलफल पनि छैन भनेर जुन अभिव्यक्ति आयो, यो सबै अभिव्यक्तिले पनि कमसेकम उहाँहरू बिचको चाहिँ राजनीतिक दूरी बढेको कुरामा चाहिँ तपाईँको चाहिँ सबैले अड्कलबाजी गर्न सक्छन्। तर आज एकाएक उहाँहरू दुईजना बिचको चाहिँ पार्टी कार्यालयमा भेटघाट हुँदैछ। करिब करिब 8-10 वर्ष पछाडि विद्यादेवी भण्डारी पार्टी कार्यालयमा छिर्नु भएको छ आज। अनि हल्ला आएअनुसार अध्यक्ष र कार्यवाहक अध्यक्ष भनेर सेटल गर्ने कुरा भन्ने कुरा छ। हेर्नुहोस्, अब यो कुरा चाहिँ कता न कता हेर्नुहोस् है, उता ईश्वर पोखरेलको वरिष्ठ उपाध्यक्ष भन्ने हटाउने, हेर्नुहोस् सहअध्यक्ष होइन, अब यता कार्यवाहक अध्यक्ष अथवा सहअध्यक्ष के हो?
सहअध्यक्ष राख्ने चर्चा।
हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ ईश्वर पोखरेलको वरिष्ठ उपाध्यक्ष हटाएर सहअध्यक्ष राख्नुको अर्थ चाहिँ अध्यक्ष केपी शर्मा ओली, सहअध्यक्ष चाहिँ विद्यादेवी भण्डारीलाई बनाउनुको निमित्त उहाँहरूलाई नै जुदाएर अनि चाहिँ त्यस पछाडि चाहिँ सहमतिमा मैले नै ल्याएँ भनेर चाहिँ विद्यादेवी भण्डारीलाई सहअध्यक्ष बनाएर राख्ने, त्यो चाहिँ केपी शर्मा ओलीको चलाखाइ हो कि जस्तो लाग्छ। तर अब यो हुँदाखेरि चाहिँ यदि विद्यादेवी भण्डारी त्यो मानेर जान तयार भएन भने त अब विद्यादेवी भण्डारीलाई बोक्नेहरूलाई त धेरै घाटा पऱ्यो। हेर्नुहोस्, कर्ण थापाहरूलाई त प्रधानमन्त्री केपी शर्मा ओली होइन, नेकपा एमालेको अध्यक्षले त चेतावनी दिइसक्नु भएको छ, भोलि देखालौ के हुन्छ भनेर। उनका त पोलिट ब्युरो बढ्दै जानेवाला छ, अरू नेताहरूको पनि जानेवाला छ होइन। अहिले पदाधिकारीको सङ्ख्या घटाइयो, हेर्नुहोस्, त्यस कारण त उनीहरूलाई हटाउनुको निमित्त त्यो घटाइएको हो, त्यो प्रष्टै छ। त्यस कारणले गर्दा अब यो आक्रामक हिसाबको चाहिँ एमालेभित्र राजनीति अगाडि त बढेको छ, तर चाहिँ तपाईँको चाहिँ यसलाई फेरि सेटल त गर्नै पर्छ होइन। उहाँहरूले सेटल गर्नको निमित्त केही चाहिँ बिचको बाटो मध्यमार्गी पनि खोजेको हुनसक्छ। त्यसैको निमित्त वरिष्ठ उपाध्यक्ष त्यहाँ फालिएको, सहअध्यक्ष भनेर त्यहाँ एउटा ठाउँ भ्याकम सिर्जना गरिएको त्यो पनि देखिन्छ। त्यसले गर्दा अब यहाँ राजनीति हो, जे पनि हुनसक्छ। हेर्नुहोस्, राजनीतिमा थाहै मित्र पनि हुँदैन, थाहै शत्रु पनि हुँदैन, मदन भण्डारीले नै भनेका छन् होइन।
तर
अब यही भइरहँदाखेरि चाहिँ फेरि विद्यादेवी भण्डारीको त्यो ढङ्गको चाहिँ होइन पार्टीमा आउने त्यो चाहना अनि उहाँहरू बिचको पटक पटक भेटघाट भइसके पछाडि नै यो चाहना बाहिर आएको कारणले गर्दा के थाहा न उहाँहरू बिचको भित्री अन्डरस्ट्यान्डिङमै यो भएको कि, हेर्नुहोस्, अनेक पनि हुन सक्ने भयो क्या यहाँ त।
त्यही त उहाँहरूकै मिलोमतोमा यहाँ भइरहेछ, बाहिर चाहिँ नाटक देखाइराखेको छ। यो हुँदाखेरि एमालेकै कार्यकर्ता दुई गुटमा बस्छन् अनि बिस्तारै समयसँगै अधिवेशनमा विद्यादेवी भण्डारी अध्यक्ष भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अर्कोचोटि राष्ट्रपतिको लागि तयारी राखिन्छ भन्ने मिलोमतोको खेल हो भन्ने पनि चर्चा छ।
त्यसलाई लागि राखिन्छ भन्ने कुरा चाहिँ एमालेको अब सरकार बन्न पर्यो, पहिलो कुरो एमाले पहिलो पार्टी हुन पर्यो। हेर्नुहोस्,
होइन, पहिलो पार्टी त किन हुनु पर्यो, यहाँ त मिलोमतो भयो भइहाल्यो नि।
होइन, अनि गठबन्धन पनि मिल्न पर्यो राष्ट्रपति बनाउनको निमित्त त। एमाले एक्लैले चाहँदैन भने त राष्ट्रपति बन्दैन नि त, अर्को पार्टीले पनि त सहयोग गर्नु पर्यो, भोट त हालिदिनु पर्यो नि। त्यस कारणले गर्दाखेरि अब कि एमाले र काङ्ग्रेसको गठबन्धन अर्को चुनावसम्म नै 84को निर्वाचनसम्म नै गठबन्धनै गरेर जाने परिस्थिति भयो भने एमाले र काङ्ग्रेस जसरी सरकार बनेको छ निर्वाचनमा पनि गठबन्धनै बनेर जाने परिस्थिति भयो भने त्यो पनि हुनसक्छ। उहाँहरूले बिचमा चाहिँ भित्रभित्र चलाखाइ गरेको पनि हुनसक्छ। तर त्यो चलाखाइ गरिरहेको कुरामा चाहिँ अब ईश्वर पोखरेलहरू नै त्यसरी चाहिँ झम्टिएर अगाडि बढिसके पछाडि चलाखाइ मात्र होइन कि, हेर्नुहोस्, होइन भने त ईश्वर पोखरेलहरूको त राजनीति समाप्त हुने भयो नि। हेर्नुहोस् होइन, अबको अध्यक्षको अपेक्षा गर्ने ईश्वर पोखरेलले नै हो, हेर्नुहोस्, अब ईश्वर पोखरेललाई नै सिधाइसकेपछि विद्यादेवी भण्डारीको निमित्त बाटो क्लियर गयो भयो। त्यो हिसाबले उहाँहरूले चाहिँ तपाईँ ईश्वर पोखरेलको लागि चाहिँ तपाईँको चाहिँ उचालेर उहाँलाई खसाल्न खोजेको नै हुन सकिन्छ होइन, त्यो ठाउँमा विद्यादेवी भण्डारी ल्याउनको निमित्त। अब राजनीति हो चाहिँ तपाईँको चाहिँ षड्यन्त्रै षड्यन्त्रको बिचमा चाहिँ राजनीति चल्या हुन्छ। अब के हुन्छ भन्न सक्ने अवस्था चाहिँ छैन।
आज कविन्द्र बुर्लाकोटी सहितको वकिल सहितको टोली निर्वाचन आयोगमा रास्वपाको गयो, किन, के कारणले रास्वपा निर्वाचन आयोग गइराख्नुपर्ने परिस्थिति देखिएको छ?
अब हेर्नुहोस्, यो निर्वाचन आयोग पनि अब चाहिँ के हो के हो भन्ने चाहिँ शङ्कास्पद भयो क्या। जब राष्ट्रिय स्वतन्त्र पार्टीले रास्वपाको अबको सभापति के अरे चाहिँ तपाईँको चाहिँ महामन्त्री कविन्द्र बुर्लाकोटी हो, प्रवक्ता चाहिँ त मनिष झा हो भनेर बकाइदा पार्टीले निर्णय गरेर पठाइसके पछाडि अब निर्वाचन आयोगले अप टु डेट किन नगरिदिएको? हेर्नुहोस्, यत्रो समय भइसक्यो निर्वाचन आयोग त्यो कुरा अपलोड गर्दैन। त्यो अप टु डेट नगरेको कारणले गर्दाखेरि चाहिँ तपाईँ फेरि रास्वपा चाहिँ तपाईँको निर्वाचन आयोगमा जानुपर्ने भयो। विधि र प्रक्रियाले के हो भन्दा कुनै पनि पार्टीले केन्द्रीय कमिटीको बैठकबाटै कुनै पनि चाहिँ तपाईँको चाहिँ व्यक्तिलाई जिम्मेवारीबाट हटाएको कुरा माइन्युट गरेर त्यो माइन्युटको सकल कपी सहित चाहिँ निर्वाचन आयोगमा जानुपर्छ। निर्वाचन आयोगमा गइसकेपछि निर्वाचन आयोगले तुरुन्त अपडेट गर्नुपर्छ, तुरुन्त त्यहाँ सिग्नेचरहरू भेरिफाई गर्नुपर्छ। पहिलो कुरो सिग्नेचरहरू भेरिफाई गरिसकेपछि तुरुन्त अपडेट गर्नुपर्छ। तर यत्रो लामो समय भइसक्यो त्यो अपडेट गर्दैन। हेर्नुहोस्, रास्वपा एउटा राष्ट्रिय दल हो, हेर्नुहोस् त्यत्रो सिट ल्याएको छ, भोलि देशै हाँक्न सक्ने दल हो, तै पनि यो ढङ्गको चाहिँ त्यहाँ झ्याङ्लो गरिरहेछन्। हेर्नुहोस्, निर्वाचन आयोगले यो किसिमको चाहिँ तपाईँको त्यहाँ खेलवाड गरिरहेछन्। त्यस कारण फेरि चाहिँ तपाईँको चाहिँ सचेत गराउनको निमित्त हामीले त्यति बेला चाहिँ तपाईँको चाहिँ यो पठाएको, तिमीहरूले किन अद्यावधि गर्दैनौ भनेर त्यो सचेत गराउनको निमित्त आज रास्वपा चाहिँ अधिवक्ताहरूको दलबलसहित महामन्त्री चाहिँ तपाईँको चाहिँ कविन्द्र बुर्लाकोटी सहितको टोली निर्वाचन आयोग गएको देखिन्छ। निर्वाचन आयोगले यो कुरालाई तुरुन्त अपडेट गरेर रास्वपाको चाहिँ महामन्त्री फलाना हो, रास्वपाको चाहिँ प्रवक्ता फलाना हो भनेर तुरुन्तै हेर्नुहोस्, तुरुन्तै अब चाहिँ 24 घन्टाभित्र प्रकाशित गरिदिनुपर्छ र चिठी पठाउनुपर्छ। निर्वाचन आयोगको आधिकारिक चिठी रास्वपाको कार्यालय पठाउनुपर्छ र अरू जहाँ जहाँ बोधार्थ पठाउनु पर्ने छ बोधार्थ पठाउने ठाउँमा पठाउनुपर्छ। त्यसले गर्दा यहाँनिर पनि राजनीति भइरहेछ क्या। रास्वपालाई जहाँ चाहिँ तपाईँको ऊ जान्छ ती राजनीति गरिरहेछन्। हेर्नुहोस्, यता राजनीति परिषद गरेका छन्, उता अरू ठाउँमा राजनीति गरेका छन्, अरू ठाउँमा चाहिँ तपाईँको चाहिँ देखिएको छ। त्यस कारणले गर्दाखेरि यो के हो कसो हो भनेर उहाँहरूले फेरि एकचोटि सम्झनको निमित्त निर्वाचन आयोग गएको जस्तो मलाई लाग्छ।
रवि लामिछानेको अपिलबाट भन्दै रास्वपाका नेता दीपक बोहराले लेखेका छन् कि यिनीहरूको 36 वर्ष लामो कुशासनले यो देशमा परिवार अलग्यायो, समाज अलग्यायो, देश नै अलग्यायो। यिनीहरूले दिएको यातनाबाट आँसुबाट अब विद्रोहको नदी तयार भइसकेको छ। यी अपराधीहरूबाट रवि लामिछानेसँग होइन आफ्नै अपराधसँग डराएका हुन् भनेर रवि लामिछानेको सन्देश फेरि दीपक बोहराले बाहिर ल्याएका छन्।
होइन, यो प्रश्न कुरा के हो भन्दा तपाईँ हामीले राजनीतिक परिवर्तनको नाममा देशमा विकास निर्माण हुन्छ, सुशासन कायम हुन्छ भन्ने नाममा आज हेर्नुहोस् गाउँ रित्तिसक्यो, सहरतिर चाहिँ बस्ती छ, सहरबाट पनि सहर ट्रान्जिट भयो, सहरबाट पनि विदेशी परिस्थिति भएको छ। अहिले सिङ्गो देश नै विदेशी सकियो, हेर्नुहोस् देश नै विदेशी परिस्थिति भएको छ। त्यस कारणले गर्दाखेरि यो समाज चाहिँ अलग्याउने, देशलाई अलग्याउने, हाम्रा चाहिँ तपाईँको चाहिँ मूल्य मान्यतालाई चाहिँ तपाईँको चाहिँ अलग्याउने कुराहरू सबै पुरानो राजनीतिक दलबाट यो 36-37 वर्षको समयमा भएको छ। र रवि लामिछानेसँग यिनीहरू डराउनु पर्ने कारण के हो भन्दा यिनीहरूको सारा कर्तुतहरू चाहिँ बाहिर आउँछ, त्यस पछाडि यिनीहरूको जेलको बास हुन्छ भनेर नै हो। त्यसले गर्दा रवि लामिछानेले पटक पटक भनिरहेछन् कि म एउटा, हेर्नुहोस्, म एउटा जेलमा बसेर मुलुक बन्छ भने तयार छु, तर मुलुक बन्न पर्यो, शर्त मुलुक बन्न पर्यो। हेर्नुहोस्, र अर्को कुरा उनले पटक पटक के भनेका छन् भन्दा आज मलाई जेलमा हाल्यौ होइन, तर यही बाटो अब तिमीहरू आउन पर्छ। हेर्नुहोस्, सुरुवात मैबाट गऱ्यौ तर तिमीहरू जाने बाटो नि यही हो, उनले पटक पटक भनिरहेछन्। त्यस कारणले गर्दाखेरि आशाको कुरा गर्नुहुन्छ भने अब आम नेपाली जनता चाहिँ तपाईँको रवि र रास्वपाबाट नै चाहिँ त्यस्तो केही आशा छ भने त्यो आशा खोजिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ अरूबाट भइरहेछ, त्यो पुरानाहरूबाट आजित भइसके पछाडि रबि लामिछानेको सन्देशबाट भनेर हरेक दिन जसो चाहिँ आम नागरिकले पनि रास्वपाका नेताहरूले पनि यो किसिमको चाहिँ स्ट्याटसहरू लेख्न बाध्य छन् र जनताहरूले बुझिरहेछन् कि उनीहरू चाहिँ द्रुत गतिमा चाहिँ हस्ताक्षर अभियानमा नै संलग्न भइरहेछन्।
हस्ताक्षर अभियान सँगै भोलि आज 4 गते भयो, भोलि 5 गतेबाट घरदैलो अभियान पनि सुरु गर्ने भनेको छ। कस्तो अभियान हो?
हेर्नुहोस्, यो चाहिँ मैले पनि अस्ति भनेको उहाँहरूलाई कि धेरै ठाउँमा तपाईँहरू पुग्न सक्नु भएको छैन, हेर्नुहोस्, र त्यो चाहिँ बुथ बुथ बनाएर हस्ताक्षर गर्दाखेरि सबैले थाहा पनि पाउँदैनन्। कतिपयको आफ्नै व्यापार व्यवसाय छ, जान पाउँदैनन्, होइन, कतिपय घर गृहस्थीमा छन्, जान पाउँदैनन्, होइन, गृहिणीहरू घर छोडेर जान पाउँदैनन्, अनि चाहिँ तपाईँको चाहिँ रोजगारीमा चाहिँ लागेकाहरू उनीहरू पनि चाहिँ तपाईँको चाहिँ समय मिलाउन चाहिँ गाह्रो छ। त्यस कारणले गर्दा उहाँहरूलाई घर दैलो गरेर हेर्नुहोस्, तपाईँहरू नेता चिनिने पनि मौका हुन्छ, को को रास्वपाको नेता हो भन्ने कुरा, अनि कार्यकर्ताहरूसँग पनि भेटघाट हुन्छ र जनताको पनि कुरा जनताकै घरमा गएर सुन्दाखेरि अझै बेटर हुन्छ। त्यस कारण गर्दा घर दैलो अभियान गर्नुपर्छ भनेर मैले नै अस्ति उहाँहरूलाई भनेको थिएँ। र अहिले यो घर दैलो अभियान भयो भने के हुन्छ भन्दा पहिलो त यो हस्ताक्षर घर दैलो अभियानले रबि लामिछानेलाई ठुलो राहत हुन्छ, ठुलो राहत हेर्नुहोस् हुन्छ। उनले कमसेकम उनको चाहिँ ऊर्जा पनि बढ्छ क्या अब हेर्नुहोस्, र उनले अलिकति चाहिँ तपाईँको चाहिँ त्यो शक्ति चाहिँ तपाईँको आर्जन पनि उनलाई हुन्छ। हेर्नुहोस्, जुन यो चाहिँ उत्साह छ, यो उत्साह चाहिँ तपाईँको चाहिँ सुनाइदिइसके पछाडि हेर्नुहोस् है। र अर्को भनेको चाहिँ सङ्गठनको हिसाबले पनि सङ्गठन विस्तार गर्ने पनि उहाँहरूको निम्ति मौका हुन्छ। त्यस कारणले गर्दा ऊ कुलमान घिसिङले त चाहिँ विदेशका भूमिहरूमा पनि रबि लामिछानेको खुलेर प्रशंसा गरे, खुलेर प्रशंसा मात्रै होइन, म के देख्छु भन्दा छिट्टै रबि लामिछाने चाहिँ तपाईँको चाहिँ लाई राजनीतिक परिषद भयो भनेर कुलमान घिसिङ घन्टी घरमै गएर हस्ताक्षर गर्छन्, म त्यो अपेक्षा गर्छु छिट्टै। हेर्नुहोस्, त्यो गर्नै पर्छ कि हरेक चाहिँ तपाईँको चाहिँ मुलुकहरूमा कुलमान घिसिङलाई चाहिँ स्वागत गरेका छन् भने त्यहाँ रास्वपा समर्थित नेता कार्यकर्ताहरूले स्वागत गरेका छन्। त्यही त अब ढिलो नगरिकन कुलमान घिसिङ रबि लामिछानेमाथि भएको राजनीतिक परिषदको विरुद्धमा हस्ताक्षर गर्नको निमित्त घन्टीघर जानुपर्छ र नयाँहरू सबै एक ठाउँमा आएर चाहिँ यिनीहरूलाई एक धक्का चाहिँ तपाईँको चाहिँ दिनुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण गर्ने लामो इच्छा थियो। पहिलेदेखि नै, विगतदेखि भारतले चाहिँ बोलाइदिए हुन्थ्यो भन्ने उहाँको इच्छा थियो। विगतमा 2-3 पल्ट भारत भ्रमण तय भए। अहिले अब भदौको 31 गते भारत भ्रमण जाने, 1 गते फर्किने, जम्मा 2 दिने भारत भ्रमण प्रधानमन्त्री मोदीको निम्तोमा भनेर अहिले आइरहेछ। प्रधानमन्त्री केपी ओलीको अब अर्को वर्षको कार्यकाल लामै जाने हो, 1 वर्ष टिक्ने हो अर्को एउटा।
अब आज मैले पनि अब सञ्चार माध्यमहरूमा ब्रेकिङ भनेर आइरहेछ न्युज। न्युज कति बेला आएको छ भन्दा नेकपा एमाले भित्र पार्टी कमिटीको बैठकमै चर्काचर्की भइरहेको अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमण भनेका छन्। कसैले भदौको अन्तिम साता भनेको छ, कसैले डेटै तोकेर भदौको 31 गते भनिसकेका छ, होइन। फेरि यस्तो डेट चाहिँ फेरि पहिला पनि तोकिएको छ एकपटक एमालेकै नेताहरूले प्रधानमन्त्रीज्यूको फलानु चाहिँ मितिमा, होइन, फलानु यति 24 गते भारत भ्रमण हुने भनेर चाहिँ मिति नै तोकेर स्ट्याटस लेखेको पनि देखिएको थियो, होइन। अब त्यो स्ट्याटस अहिले पनि छँदैछ, ती नेताहरूले हटाएको छैनन्, तर भ्रमण हुन सकेन। अब आज पनि यो हल्ला एकाएक त्यो चाहिँ तपाईँको चाहिँ र्युमर भएर आयो कि अब मैले बुझेअनुसार चाहिँ भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रमण बोलाएको आधिकारिक पत्र अझसम्म बालुवाटारमा आइपुगेको छैन।
भनेपछि यो भ्रमण भारत भ्रमण हुनेवाला होइन कि के हो?
यो भ्रमण होइन, यो भ्रम हो। यो आज जे जे भएको छ, नेपालको प्रधानमन्त्रीको भारत भ्रमण हुन सक्ला, होइन, हुँदै नहुने भन्ने होइन, तर आज भनिएको यो भ्रमणको चर्चा चाहिँ यो भ्रमणको लागि होइन, यो भ्रमको लागि हो।
भारत भ्रमण हुँदैन।
मैले बुझेअनुसार आधिकारिक पत्र मिति नै तोकेर अहिलेसम्म, मैले अहिले अन्तर्वार्तामा सहभागी हुँदासम्म 3 बज्न लाग्यो, होइन, 2:52 भइरहेछ। अहिले यति बेलासम्म चाहिँ नेपालको प्रधानमन्त्रीको निवास बालुवाटार अथवा चाहिँ उहाँको चाहिँ कार्यालय सिंहदरबार अथवा नेपाल सरकारको नाममा भारत सरकारबाट नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूलाई भारतमा भ्रमणको निम्त 2 दिने निम्तो हो भनेर आधिकारिक पत्र चाहिँ आएको छैन। यो सबै भ्रम हो।
अनि त्यसमा समाचारमा भनेअनुसार त सीमाको विषय उठाउने भन्ने चर्चा छ।
अब यो हेर्नुहोस्, यो के छ भने नेपाल र भारतको सम्बन्ध बिग्रेकै सिमानाका कुराको सन्दर्भमा गहिरो छलफल नभएर चुच्चे नक्साका विषयहरू अनि नदीनालाका पानीका विषयहरू हैन, यी यावत कुराहरू चाहिँ मुख्य हुन् भन्ने त यो सबैलाई थाहा छ त। इपिजीका चाहिँ प्रतिवेदनका कुराहरू हैन, इमिनेन्ट पर्सन ग्रुप भनेर त्यत्रो चाहिँ करोडौँ चाहिँ हैन अरबौँ पैसा खर्च भयो, दुई देशको प्रतिनिधिबीच चाहिँ तपाईँको चाहिँ त्यत्रो समयसम्म वार्ता भयो, त्यसले एउटा रिपोर्ट बुझायो। त्यसमा नेपाल र भारतको सम्बन्ध सुधार हुने पनि माध्यमहरू यिनै हुन्, त्यो आम नेपाली जनतालाई थाहा छ हैन। र नेपाल र भारतको सम्बन्ध बिग्रिने पनि कारण यिनै हुन्, त्यो पनि आम नेपाली जनतालाई थाहा छ। हेर्नुहोस्, त्यस कारणले गर्दा खुल्ला सिमाना छ हैन, तीनतिर सिमाना जोडिएको छ। लिपुलेख लिम्पियाधुरा कालापानीको सन्दर्भमा नेपाल सरकारले सङ्घीय संसदमै हैन 2/3 बहुमतले त्यो चुच्चे नक्सालाई चाहिँ तपाईँको संविधानको अङ्ग बनाएको छ। राजेन्द्र महतो समेत चाहिँ तपाईँको चाहिँ त्यहाँ हस्ताक्षर गरेका छन्। त्यस कारणले गर्दाखेरि इपिजीका प्रतिवेदनका कुराहरू आजसम्म चाहिँ तपाईँको चाहिँ डिस्क्लोज भएको छैन। हुन त त्यो भित्रका कतिपय कन्टेन्टहरू आइ पनि सक्यो होइन, के के भन्ने कुरा, तर डिस्क्लोज भएको छैन। अनि खुला सिमानालाई कसरी व्यवस्थित बनाउने भनेर दुई देशका चाहिँ अधिकारीहरूबिच अथवा दुई देशका सरकारका चाहिँ प्रमुखहरूबिच एउटा गम्भीर ढङ्गले वार्ताको सुरुवात भएको जस्तो पनि मलाई लाग्दैन। हुन त भएको छ पटक पटक, तर त्यसले निष्कर्षमा पाएको जस्तो लाग्दैन मलाई। त्यस कारणले गर्दा यी यावत कुराहरू छँदैछ। त्यसमाथि पनि अब पानीको राजनीति झन् चाहिँ भयङ्कर छ।
त्यस
अब यो सबै कुरा नेपाली जनतालाई थाहा छँदैछ। अब यो थाहा भएको कारणले गर्दाखेरि अब पत्रपत्रिकाले पनि के भन्दा सिमानाका कुरा, चुच्चे नक्साका कुरा होइन भनेर चाहिँ तपाईँको चाहिँ बाहिर ल्याउने कुरा एउटा कुरा भयो। तर फेरि तपाईँलाई म अहिले भन्छु, मैले पाएको जानकारी अनुसार भारत सरकारबाट नेपाल सरकारलाई आधिकारिक भ्रमणको निम्तोको पत्र प्राप्त भएको छैन।
भनेपछि यो आधिकारिक निम्तो प्राप्त भएको छैन भने यो हल्ला फिजाउनुमा कसलाई के फाइदा?
हेर्नुहोस्, यसमा चाहिँ राजनीतिमा, नेपालको राजनीतिमा भारतको जुन किसिमको चाहिँ होइन अब सदाशयता भन्नुहोस् अथवा के भन्नुहुन्छ तपाईँले, त्यो प्रश्न देखिन्छ। अब अहिले एमाले भित्र जुन तहको हो, एउटा पार्टीभित्रै चाहिँ टुटफुटे हुने हो कि होइन, होइन चाहिँ शक्तिको सङ्घर्ष भइरहेछ, चलिरहेछ।
शक्ति सङ्घर्ष छ।
अनि त्यति मात्रै होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ विधान महाधिवेशनमा लाने विषयवस्तुको एजेन्डाको सन्दर्भमा कुरा भइरहेको छ। त्यति मात्रै होइन, पार्टीभित्र अब अहिलेको अध्यक्षकै नेतृत्वमा चाहिँ पार्टी चुनावमै जान सक्दैन भन्ने त्यो पङ्क्ति पनि बलियो भएर गएको छ होइन। अध्यक्ष फेरेर अर्को अध्यक्ष मार्फत चाहिँ चुनाव निर्वाचनमा जाँदाखेरि अलिकति चाहिँ सेन्टिमेन्ट त्यो चाहिँ आउँछ कि, सान्त्वना भोटहरू आउँछ कि त्यो भन्ने पनि छ। उता चाहिँ पूर्व राष्ट्रपतिज्यूको त्यो इच्छा पनि छ। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ अब अहिले यो सन्देश बाहिर छर्न पाइयो भने ओहो भारतले ओलीलाई पत्यायो भन्ने एउटा कुरा जान्छ। अनि भारतले भ्रमणमा बोलाएर ओलीलाई पत्याइसकेपछि अब फेरि ओली एकचोटि शक्तिशाली हुने भए भनिसके पछाडि त्यो विद्यादेवी भण्डारी पक्षका नेताहरू पनि बिस्तारै ओलीतिर ढल्किन थाल्छन्। त्यस कारण अहिले तत्कालको लागि पार्टी एकजुट बनाउनको निमित्त पनि स्ट्राटेजिकल, हेर्नुहोस् यो पोलिटिकल स्ट्राटेजी हो के, त्यसको निमित्त पनि यो अफवाह फैलाएको जस्तो लाग्छ। म फेरि पनि तपाईँलाई दुईवटा कुरा भनिरहेको छु। एउटा कुरा, यत्रो लामो समयसम्म करिब करिब एक वर्ष नाग्यो नेपालमा प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ नियुक्ति हुनुभएको केपी शर्मा ओलीज्यू, उहाँले पटक पटक बिन्ती बिसाउनु भएको छ, म आउँछु, म आउँछु, म आउँछु, बोलाइदेऊ न, बोलाइदेऊ, बोलाइदेऊ, हेर्नुहोस् भनिरहनु भएको छ। अब भारतले वास्ता गरेको परिस्थिति छैन। यदि उसले बोलाउँथ्यो भने चाहिँ प्रधानमन्त्री हुने बित्तिकै निमन्त्रणा पठाउँथ्यो, बधाई सँगसँगै निमन्त्रणा पठाउँथ्यो। हेर्नुहोस्, अब यत्रो समय पछाडि उसले बोलाएको भन्ने जो हल्ला चलाएको छ, फेरि अब बोलाउँदै नबोलाउने पनि होइन, सम्बन्ध सुध्रिएको पनि हुनसक्छ। तर अहिले नै चाहिँ सम्बन्ध सुध्रेर भारतले निमन्त्रणै डेटै तोकेर पठाएको भन्ने कुरामा चाहिँ मलाई पाएको सूचना, मैले चाहिँ तपाईँको चाहिँ लिएको सूचना अनुसार त्यो आधिकारिक होइन।
अहिले यतिखेर दोस्रो दर्जाका भनौँ अथवा शीर्ष 3 नेता बाहेकको गठबन्धन बन्ने जस्तो चर्चा पनि छ। अहिले काङ्ग्रेसभित्र शेखर कोइरालाले विद्रोह सुरु गरेका छन्। उनले आफ्नो पक्षका अथवा आफूलाई सहयोग गर्ने नेताहरूको गुटगत भेला पनि गर्दैछन्। उनले विद्यादेवी भण्डारीलाई पनि भेटे, प्रचण्डलाई भेटे। त्यस पछाडि यो समीकरण बदलिने हो कि भन्ने पनि छ। यसले कसलाई के फाइदा हुन्छ?
अब
यो समीकरण बदलिने खेल के हो?
हेर्नुहोस्, यसमा ओली, प्रचण्ड र शेरबहादुरै दोहोरिरहने र उहाँहरूले नै यो 79 देखि 84 सम्मको नेतृत्व उहाँहरूकै हातमा जाने हो भने मुलुकले थप दुःख कष्ट भोग्नुपर्छ। जनता झन् चाहिँ बढी चाहिँ तपाईँ राजनीतिबाट वितृष्णा हुने र देशै छाड्ने परिस्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के कुरालाई चाहिँ ध्यान दिनुपर्छ भने पहिलो तह होइन कि अब दोस्रो तहबाट हरेक पार्टीमा सबै नराम्रा छैनन्। हेर्नुहोस्, केही चाहिँ राम्रा पनि छन् क्या, काङ्ग्रेसभित्र पनि केही राम्रा छन्, एमालेभित्र पनि केही राम्रा छन्, माओवादीभित्र पनि केही राम्रा छन्। हेर्नुहोस्, त्यो पार्टीभित्रका दोस्रो तेस्रो तहका रहेका राम्रा नेताहरूले लिडिङ गर्ने हो भने फेरि पनि के हुनसक्छ भन्दा एउटा चाहिँ तपाईँको दिशानिर्देश चाहिँ हुनसक्छ, जनताको फ्रस्ट्रेसनको लेभल अलिकति चाहिँ घट्न चाहिँ सक्छ। हेर्नुहोस्, जुन ढङ्गले अहिले काङ्ग्रेस एमाले माओवादीका नेता कार्यकर्ताहरूले सङ्गठित सदस्य क्रियाशील सदस्य च्यातेरै रास्वपामा प्रवेश गरिरहेछन्, हेर्नुहोस्, त्यो त यिनै तिनवटा नेताको कारणले गर्दाखेरि हो। तर दोस्रो पुस्ताको नेताहरूले कमसेकम नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ बचाउनु छ भने, बिपीको काङ्ग्रेसलाई चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ त्यो सास भर्ने काम गर्नु छ भने शेखर कोइरालाले नेतृत्व गर्नुपर्छ। मदन भण्डारीको जबजलाई साँच्चीकै स्थापित गर्ने हो भने विद्यादेवी भण्डारीको नेतृत्व आवश्यकता छ र माओवादीको जनयुद्धलाई सार्थकता गराउने हो भने प्रचण्डले चाहिँ ठाउँ छोडेर जनार्दन लगायतका नेताहरूलाई सुम्पिनुपर्छ। यो बाहिर चाहिँ तपाईँको अहिले चाहिँ बजारमा व्याप्त चाहिँ तपाईँ बहसका विषयहरू हुन्। त्यस कारणले गर्दा शेखर कोइरालाले जुन ढङ्गले प्रचण्डलाई भेट्नुभयो, प्रचण्डबाट ग्रिन सिग्नल पाउनुभयो, म तपाईँलाई धोका दिन्न, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई म प्रधानमन्त्री मान्न तयार छु। हेर्नु, किन भन्दा प्रचण्डले त यो 4 वर्ष यो 5 वर्षको समयमा प्रधानमन्त्री हुनै नपर्ने मान्छे हो, भयो 1.5 वर्ष, खाए 1.5 वर्ष, त्योभन्दा बढी कति खाने हो र? हेर्नुहोस्, त्यस कारणले गर्दा अलिक सहज शेखर कोइरालासँग हुन्छ उनलाई, हेर्नुहोस्, शेरबहादुर देउवासँग हुँदा। त्यसो उनले यास भन्दै, त्यसपछि एमालेभित्रको यो फ्र्याक्सनको मौका छोपेर उनी फेरि विद्यादेवी भण्डारीलाई भेट्न गए। विद्यादेवी भण्डारीले पनि म तपाईँलाई चाहिँ साथ दिन तयार छु, तर तपाईँले पनि मेरो राजनीतिमा जो आउने इच्छा छ म प्रवेश गरिसकेँ, होमिसकेँ, तपाईँहरूले पोजिटिभली लिइदिनुहोस् भनिसके पछाडि शेखर कोइरालाहरूले पोजिटिभली लिएका छन् त्यो कुरालाई। अब यता अरू अरू चाहिँ दलहरू पनि मधेसवादी दलहरू कमसेकम मलाई जहाँसम्म लाग्छ 100% त म भन्दिनँ, तर 80% मधेसवादी दललाई शेखर कोइरालाले मिलाइसके भित्रभित्रै। हेर्नुहोस्, उनले मात्रै भेटेर होइन, अरूहरूले पनि भेटेका छन् क्या। हेर्नुहोस्, उनले भेटेर नमिल्ने ठाउँमा अरूले भेटेर पनि मिलाइदिएका छन् मधेसवादी दलहरू। अनि अब अरू चाहिँ तपाईँको जो राप्रपा चाहिँ तपाईँ रास्वपाको कुरा छ, अब रास्वपाले पनि अहिलेकै सरकारबाट चाहिँ उसले आजित भएर जुन ढङ्गको चाहिँ तपाईँको चाहिँ हस्ताक्षर अभियानदेखि लिएर राजनीतिक परिषदका कुराहरू आइरहेको छ होइन, आज आम मानिसले बुझिरहेको छ। त्यति हुँदाखेरि यदि यो तिनवटा नेताको हातबाट सिन्डिकेट तोडिन्छ भने रास्वपाले सरकारमा नगए पनि नैतिक समर्थन चाहिँ गर्न सक्छ होला, मलाई जहाँसम्म लाग्छ। ऊ सरकारमा त जाँदै जाँदैन, तर अङ्कगणित चाहिँ उसले मिलाइदिन सक्छ। हेर्नुहोस्,
ए भनेपछि मन्त्री हुन चाहिँ नजाने तर समर्थन गर्ने।
हो, यी तिनजनाको हातबाट चाहिँ कमसेकम यी तिनवटाको हातबाट सिन्डिकेट चाहिँ तोड्न पऱ्यो क्या। यी तिनैजनाले राष्ट्रिय सहमति गरेर रबि लामिछानेमाथि राजनीति प्रस्तुत गरेका हुन्। कमसेकम अर्को व्यक्तिले चाहिँ दोस्रो व्यक्ति सरकारको नेतृत्व गर्न आयो भने रबि लामिछाने पनि जेलमुक्त हुन्छन् क्या। हेर्नुहोस्, त्यस कारण त्यहाँनिर फेरि यो सम्भावना पनि रहन सक्छ। मैले सम्भावना मात्रै खालि कुरा गर्दैछु। हेर्नुहोस्, त्यहाँदेखि अब यो हुँदाखेरि त सोसल मिडियामा मान्छेले चाहिँ सांसदको सङ्ख्या गनेरै होइन चाहिँ तपाईँ 160 भन्दा बढी सांसद देखाइरहेछन् होइन। त्यस कारणले गर्दाखेरि अब मधेसवादीका अरू पनि मिल्न सक्यो भने त त्यहाँ त चाहिँ तपाईँको चाहिँ सांसद सङ्ख्या चाहिँ 138 चाहिने हो होइन, त्योभन्दा त चाहिँ धेरै नै बढी हुने सम्भावना देखिन्छ। नेपाली काङ्ग्रेसै विभाजित हुन्छ। अब केपी शर्मा ओलीलाई नै राष्ट्रिय सभामा उनी अल्पमतता परिसके। हेर्नुहोस्, अल्पमतता पर्ने बित्तिकै उनले चाहिँ अब चाहिँ विश्वास मत लिन पर्ने हुन्छ। विश्वास मत लिँदाखेरि नेपाली काङ्ग्रेस विभाजित हुन्छ। हेर्नुहोस्, अब एमालेभित्र पनि होइन चाहिँ तपाईँको चाहिँ ओली एमाले र विद्या एमाले होइन, बा एमाले र आमा एमाले त्यो विभाजित छ नि त। हेर्नुहोस्, एमालेभित्र पनि अहिले त बा एमाले मात्र रहेन, एमाले त आमा एमाले भइन् अर्को फेरि। हेर्नुहोस्, बलियो पङ्क्ति देखियो नि त। किन ईश्वर पोखरेल र केपी शर्मा ओलीको त नोकझोकै देखियो। हेर्नुहोस् बैठकमा त्यो आयो बाहिर। हेर्नुहोस् अरूहरूले पनि मन्द गतिमा अहिले केपी शर्मा ओली सरकारको नेतृत्व गरेको कारणले मात्रै सानो स्वरमा होइन भने सरकारबाट बालुवाटारबाट बालकोट फिर्ता हुने बित्तिकै ठुलो स्वरमा चाहिँ एमालेका नेता कार्यकर्ताहरू अरू पनि विद्या भण्डारीका चाहिँ पक्षमा हुने सम्भावना छ। तर अब फेरि आज केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई बोलाएर मैले सुनेअनुसार अध्यक्ष र कार्यवाहक अध्यक्ष दुईजना बनाउने उहाँहरूको प्रस्ताव त्यस्तो पनि हुन सक्ने सम्भावना देखिया छ अरे भन्ने पनि छ। हेर्नुहोस् त्यो हुँदाखेरि अध्यक्ष अनि कार्यवाहक अध्यक्ष हेर्नुहोस् होइन,
ठिक छ, यताउति जोडौँला। शेखर कोइरालाकै प्रसङ्गलाई म अझै जोड्दै थिएँ।
हो त्यस कारणले गर्दाखेरि हो त्यस कारणले गर्दाखेरि अब यो सबै कुरा चाहिँ मैले किन यो जोडेको भन्दा यो सबै कुरा चाहिँ यसरी आएको छ होइन, विषयवस्तु चाहिँ सबैसँग चाहिँ कोअर्डिनेट गरेर मात्रै यो विषय अगाडि बढेको छ। त्यस कारणले गर्दा शेखर कोइरालाले अलिकति अहिले हिम्मत गरेको हो कि सबैले के भने भन्दा शेखर कोइराला किन यति चाहिँ तपाईँको चाहिँ निम्छरो भए
शेखर कोइरालालाई त यो नबर्सिने बादलसम्म भने गड्याङगुडुङ गर्ने तर पानी पर्न नसक्ने भनेपछि
हो त्यो सम्बन्ध भन्ने भए हेर हो पानी नझर्ने। हेर्नुहोस् गडाङ गुडुङ गर्जेर मात्र के घाम बिजुली पनि चम्किने गडाङ गुडुङ गर्ने तर आफै फाटेर जाने त्यो किसिमको बादल पनि भनिरहेछन्। त्यस कारण त अब यो अहिलेको यो रसाकसी कुदाइलाई चाहिँ अलि अर्थपूर्ण रूपमा लिन सकिन्छ
अहिले शेखर कोइरालाले याका नेतीमा आफ्ना पक्षका नेता कार्यकर्ताहरू मतलब सांसदहरूसँग भेटघाट गर्ने क्रम चलिरहेको छ।
सांसदहरू।
यसले के निष्कर्ष निकाल्यो भने चाहिँ यो अहिलेको जुन जन्जाल छ नि, हामीले मुक्ति पाउन खोजेको जुन संयन्त्र छ माथिल्लो, त्योबाट पाउँछ।
अब हेर्नुहोस् यसमा पहिला कुरो सङ्ख्याकै कुरा आउँछ। सङ्ख्या भन्ने बित्तिकै नेपाली काङ्ग्रेसको संसदीय दलको नेता फेर्ने कुरा आउँछ। त्यसको निमित्त उहाँहरू कुन तहको होइन त्यो सांसदको अङ्कगणित पुर्याउन सक्नुहुन्छ यसले निर्भर गर्छ। अब आज बेलुकासम्म आउला कतिजना सांसद त्यहाँ भेला भयो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब अहिले के परिस्थिति हेर्ने हो भने त शेरबहादुर देउवा नै बलियो देखिन्छन् हेर्नुहोस् है, भनेको चाहिँ अस्तिको संसदीय दलको अवस्थाको हेर्ने हो नि। तर बिचको समय भनेको चाहिँ नेपाली काङ्ग्रेसमा पनि अब पुस्तान्तरणको माग भएको जस्तो देखिन्छ। किन भन्दा कतिपय सांसदहरूमाथि चाहिँ तपाईँको चाहिँ अख्तियारको डन्डा बसेको छ हेर्नुहोस्, र कतिपय सांसदहरू रुष्ट पनि भएका छन् हेर्नुहोस्। मन्त्रीहरू नै चाहिँ तपाईँको रुष्ट भएको देखिन्छन् होइन, राज्य मन्त्री नै चाहिँ तपाईँको चाहिँ निष्कासनमा परे अरेक भइरहेछ। त्यस कारणले गर्दाखेरि अब यसको जोड घटाउ चाहिँ अब आज बेलुका कतिजनाको चाहिँ हाजिरी, कतिजना सांसदको हाजिरी चाहिँ शेखर कोइरालाको पक्षमा त्यो बैठकमा भयो। र त्यहाँ अर्को आर्कल पनि के गर्न सकिन्छ भन्दा यदि शेखर कोइरालाको पक्षमा पल्ला भारी हुने स्थिति आयो भने फेरि शेरबहादुर देउवाको चाहिँ त्यो अहिलेको जो चाहिँ तपाईँको त्यो कम चाहिँ परिधि छ राजनीति परिधि त्यो तोडेर फेरि यता आउन पनि सक्छन् हेर्नुहोस्। त्यही अब यो सबै कुरा चाहिँ केही समय हामीले कुर्नुपर्छ, त्यस पछाडि यसको चाहिँ अङ्कगणितीय रूप चाहिँ देखिन्छ।
शेखर कोइरालाले पार्टी फुटाउन सक्ने सम्भावना छ?
पुठाउने कुरा होइन, संसदीय दलको नेता फेर्ने।
मतलब संसदीय दलको नेता फेर्नलाई उनले आफ्नो पक्षमा बनाउन सक्छन् बहुमत?
अब हेर्नुहोस् यसमा यदि नेपाली काङ्ग्रेस बीपीको काङ्ग्रेस हो र नेपाली काङ्ग्रेसले अहिले पनि बीपीको विचार बोकेको छ भने यति बेला पनि नेपाली काङ्ग्रेसले मौकामा हिँड्दा फोल्न सकेन भने नेपाली काङ्ग्रेसका सांसदहरूले फेरि पनि कुनै चाहिँ तपाईँको चाहिँ पुरानो नेतालाई नै बोकेर हिँड्ने, छैटौँपटक प्रधानमन्त्री बनाउने चाहिँ तपाईँको चाहिँ अभिष्टका साथ अगाडि बढ्यो भने 84को निर्वाचन नेपाली काङ्ग्रेसको निमित्त धेरै चाहिँ तपाईँको दर्दनाक हुने अवस्था छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसका सांसदहरूले 84मा आफ्नो निर्वाचन क्षेत्र हेर्नुहोस् जोगाउनको निमित्त पनि, कतिपयले जोगाउनको निमित्त, कतिपयले चाहिँ जमानत जोगाउनको निमित्त पनि र कतिपयले जित्न पर्नेको निमित्त पनि होला, त्यसको निमित्त पनि अब उनीहरूले किता परिवर्तन गर्नुपर्ने देखिन्छ। त्यस कारणले गर्दा अब विचार अब उहाँहरूले पुर्याउने कुरा भयो होइन पार्टीका सांसदहरूले, तर अब सबै के छन् भन्दा फेरि लोभी पापी छन् होइन। चाहिँ तपाईँ सकेसम्म किन छोड्ने, भोलि चाहिँ तपाईँको चाहिँ एक वर्ष पछाडि मन्त्री खान पाइन्छ भन्ने पनि छ कतिलाई होइन। भोलि चाहिँ सांसद भन्ने कुरा भोलिका कुरा हुन्, अझै 2 वर्ष बाँकी छ, त्योभन्दा पहिला मन्त्री हत्याउन भन्ने पनि छ नि। त्यही कारण मन्त्रीको निम्ति पदलिप्त भएर पनि शेरबहादुरको पक्षमा पनि बस्ने सम्भावना छ। तर अब यो चाहिँ तपाईँको चाहिँ यदि उहाँहरूले विवेक पुर्याउने हो भने चाहिँ यसलाई तोड्नपर्छ, त्यो सबै पार्टीमा तोड्नपर्छ क्या, यो पुराना देखिएका हरेक पार्टीमा यो कुरा चाहिँ तोड्नपर्छ।